यो मैले यसको बारेमा एउटा चिज भन्न चाहेँ होइन, तपाईँहरूकै बिचको मान्छे, तपाईँहरूले चिनेको मान्छे, राम्ररी चिन्नुहुन्छ, उहाँको नाम मैले लिन चाहदिनँ। हिजो राति मलाई फोन गर्नुभयो, उहाँले पहिलोचोटि बलिदान हेर्नुभएको छ, मन परेछ उहाँलाई। फिल्म हेरेर आएपछि जहाँ ततै नेगेटिभ, जहाँ ततै नेगेटिभ, फिल्म राम्रो छैन, राम्रो छैन, बर्बाद छ भनेर फेरि गएर हेर्नुभएछ कि यस्तो नेगेटिभ रिभ्यू किन भनेर दोस्रोचोटि हेर्नुभएछ। अनि दोस्रोचोटि हेरेपछि हिजो मलाई उहाँले फोन गर्नुभयो, "समीर, सो प्राउड अफ you, यस्तो सिनेमा।" उहाँले मेरो पनि पर्फर्मेन्सको तारिफ गर्नुभयो, रिसा दिदी गर्नुभयो, सन्तोष दाईको गर्नुभयो, ह्याट्स अफ टु हिम, कस्तो सिनेमा बनाउनु भएको छ, आँट चाहिन्छ यस्तो सिनेमा भनेर होइन। अनि उहाँले के भन्नुभयो भने यो सिनेमाको नेगेटिभिटी किन आइरहेको छ सबै थाहा छ भन्नुभयो। उहाँ त अब मिडियाकर्मी मान्छे नै हुनुहुन्छ। उहाँले के भन्नुभयो भने एउटा पुरा गिरोह नै बलिदानलाई बदनाम गर्न र तिमीलाई बदनाम गर्न लागेको छ भन्नुभयो कि। म त अचम्म परेँ। मैले भने, "दाइ, के गिरोह हो त्यो?" भनेर। "होइन होइन यार, यो जबरजस्ती डेलिबरेटली यो सिनेमालाई खस्काउनु पर्छ, खस्काउनु पर्छ भनेर जस्तो कसैले अब अलिकति पोजिटिभ फिडब्याक दिनुभएको छ भने त्यसको पनि 100% भिडियोलाई 30% काटेर नेगेटिभिटी फैलाउने काम पनि भएको छ कि। अब के भन्ने यस्तोलाई है, तर अडियन्सको साथ पाइरहेछौँ, तपाईँले देखि नै हाल्नुभयो अडियन्सको साथ होइन, माया त। त्यही भएर राम्रो रोकिँदैन सिनेमा। बाह्र गाउँमा पनि यस्तै भएको थियो, यसमा पनि भइरहन्छ, चलिरहन्छ, यो सिलसिला जारी छ।